यहाँभित्र मान्छे नै हुनुहुन्छ है?
मान्छे हुनुहुन्छ, मैले भर्खर हेरेर गएको हो।
के भयो, बाँधेर राखेछ? पनौती नगरपालिकामा रहेको एकजना उहाँहरूको वर्षौँदेखि उहाँको पुस्तै यहाँ बस्नुभएको रहेछ। उहाँको सासू पनि लकडाउनमा बित्नुभएको है, यहीँ बित्नुभएको रहेछ। र दर्शक, म देखाउन चाहन्छु उहाँहरू पकाएर खाने ठाउँ अत्यन्तै कष्टकर छ यहाँ।
त्यहाँ हुनुहुँदो रहेछ होइन। अब है राम्रो छ।
यहाँनिर चाहिँ घरमै थुनेर राखिएको।
घरमा होइन, कसले अब यहाँका टोलवासीले बिग्रेर मानसिक सन्तुलन बिग्रेर घर बनाएर राख्यो। यहाँ एउटा दिदीले मलाई जानकारी दिनुभयो, म उहाँलाई बोलाउँछु, रेस्क्यु गर्नलाई पिटपाट गर्नुहुन्छ भन्ने कुरा भयो होइन।
ए पिटपाट त कुन टहरामा
यो टहरमा, यो टहरमा
भनेपछि यो टहराभित्र मान्छे हुनुहुन्छ? यहाँ मान्छे हुनुहुन्छ?
उहाँको घर कहाँ हो? उहाँको
यहाँभित्र मान्छे नै हुनुहुन्छ है?
मान्छे हुनुहुन्छ, मैले भर्खर हेरेर गएको हो।
के भयो, बाँधेर राखेछ?
होइन, यस्तै।
हामी खोलौँ खोलौँ।
खोलौँ ल जाउँ त। उहाँले आक्रमण त गर्नुहुन्न नि?
हमाल चाहिँ रिक्सा चलाउनु होला होइन।
ए
अनि के बुढी हो? बुढी हो।
खोलौँ त आमा।
आमा त हमालको आमा, हमालको आमा।
नमस्ते,
छोरी छैन, एउटा छोरो।
कहाँ हो घर?
घर हाम्रो डाँडापरी।
डाँडाबारी। किन आएको पनौती?
पनौतीमा त्यति घुम्न
ओहो, उहाँको बस्ने ठाउँ त
खै एकचोटि भित्र हेरौँ के रहेछ है।
एकचोटि आउनुहोस् त।
छोटो धेरै लाने
कस्तो राम्रो रहेछ।
आम
यस्तो भुइँसी बान्ने
ए
ए
उहाँ बस्ने ठाउँ चाहिँ यस्तो रहेछ। यहाँ देख्न सक्नुहुन्छ।
अनि यो कतिजना बस्नुहुन्छ?
आमा
थाल त धेरै रहेछन्।
अनि तपाईँ यहीँ पकाएर खानुहुन्छ?
पकाएर खाने यो घर।
यो घर चाहिँ कसको हो? यहाँ हुनुहुन्छ?
यसको बाउ चाहिँ, यसको लोग्ने पनि छ नि,
हो, यहीँ हुनुहुन्छ?
त्यो पार्कतिर होला भारी बोकेको।
ए श्रीमान हुनुहुन्छ?
श्रीमान छ,
हामी त गौशालामा गएको दाइ, गौशालामा।
केमा? गौशालामा? अनि तपाईँले ए यहाँ आउनुहोस् त, यहाँ कस्तो राम्रो लाग्यो, यहाँ आउनु त,
दुईपट्टि दुईपट्टि।
यता आउनु त, यहाँ आउनु त आमा, यहाँ उभिनुहोस्।
गोमे पनि छ। बुढाको नाउँ गोमे हो,
यहाँ आउनुहोस् त।
के हो?
अनि बेलुका कहाँ सुत्नुहुन्छ?
यसको बुढा पनि छ,
ए हो,
ए हो, यहाँ आउनुहोस् त। अनि बेलुका कहाँ सुत्नुहुन्छ नि? बेलुका यहीँ सुत्ने हो?
यी सुत्ने।
अनि यहीँ पकाएर यहीँ खाने
यहाँ कसले बनाइदियो अरे?
म त डाँडा परि पुगेँ।
है? अनि तपाईँको श्रीमान चाहिँ अहिले कहाँ जानुभयो?
यस्तै ढलानमा
ढलानमा?
त्यो पार्कतिरै होला।
ढलान गयो।
ए अनि तपाईँ यहीँ बस्नुहुन्छ? यो ठाउँमा त चिसो होला, तपाईँले यहाँ पकाएर खाने ठाउँ पनि एकदमै यो हेर्दाखेरि नै अलिकति गाह्रो जस्तो छ।
यस्तो खानु हुँदैन त हेर्नु।
तपाईँको श्रीमान चाहिँ काम गर्न सक्नुहुन्छ?
हजुर, हामी कहाँ काम गर्नु सक्ने, यहाँ अल्जानु बिल्जानु भयो, अनि काम गर्नै सकिँदैन दाइ हेर्नु।
काम गर्नु कति वर्ष पुग्नुभयो त तपाईँ चाहिँ?
यसको श्रीमानले 50-55 वर्ष भयो
हो,
कहाँ
यहाँ
हजुर सर,
पचपन्न यो जगन्नाथ
पनौतीमा आएर कमसेकम 35-36 वर्ष भइसक्यो।
हजुर हजुर
यो घर चाहिँ कसको?
घर पनि
उहाँहरूकै हो,
यो घरको त यो कसले बनाइदिएको त थाहा
उहाँहरूकै हो, यो
हजुर,
छैन,
घर उहाँहरूकै हो।
जग्गा जमिन उहाँहरूकै हो?
पहिलादेखि नै बसिरहेको
हो, यो
यहाँ
हजुर आउनुहोस् त।
आफ्नै जग्गा होइन,
ए हुन्छ हुन्छ हुन्छ,
होइन?
होइन।
आफ्नै होइन, यो
होइन, अनि बाडा
सार्वजनिक
सार्वजनिक जग्गा हो।
ए
अनि टहरा बनाएर राखिदिनु भएको भन्ने
हजुर
हाम्रो घरै
सुन्न।
हजुर
थियो पहिला, अनि आमा बुढी आमा हुनुहुन्थ्यो, त्यो आमा पहिले बित्नु भएको कुकुरले टोकेर, अनि अहिले चाहिँ यहीँको मान्छे।
हजुर, हुन्छ हुन्छ, म कुरा गरेर निस्किहाल्छु।
आएर भनिदिनुहोस् न त हजुरले, केही हुन्न, केही हुन्न।
हजुर
हामी चाहिँ मानव सेवा आश्रमबाट आएको।
चण्डेश्वरी मन्दिर,
ल आउनुहोस् त, हेर्नुहुन्छ?
म हेर्छु, तपाईँको फलो गर्छु।
हजुर, बनेपा चण्डेश्वरी मन्दिर।
ल यहाँ आइदिनुहोस् त त्यसो भए है। हजुरको नाम?
हो हो हो।
नमस्ते, मेरो नाम चाहिँ अनुराधा श्रेष्ठ हो, म चाहिँ यहीँको बासिन्दा हुँ।
अनुराधा श्रेष्ठ। उहाँ चाहिँ यसो हेर्दाखेरि उहाँको यो बसाइ चाहिँ अलिक कष्टकर जस्तो देखियो है।
हजुर,
उहाँको श्रीमानको स्वभाव चाहिँ कस्तो छ
लेखेको छ दाइ, हेर हेर्नु।
उहाँको श्रीमान पनि उहीँ जस्तो हुनुहुन्छ, खाएपछि अलि बच्चाहरू करायो कि खुकुरी लिएर लाहाट्ने यस्तो हुनुहुन्छ,
अलिक पाक्लो दाँतको छ के,
है?
पागल पागल हुनुहुन्छ होइन।
पाक्लो दाँतको छ।
अनि अलि कोही करायो कि मुख छाड्ने, अनि बच्चाहरूलाई खुकुरी लिएर लाहाट्ने होइन, टोलको बच्चाहरूलाई।
बच्चा चाहिँ कसको बच्चा? ए यहीँ टोलको बच्चा है।
उहाँहरूको त ठुलो भइसक्यो,
उहाँहरू चाहिँ कति वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ?
म नै यत्रो ठुलो 27 वर्ष भइसक्यो,
उहाँले थाहा छैन, ऊ त यहाँ आएको कमसेकम 40 वर्ष जति भयो
म यहीँ जन्मेको हो। म के
भनेपछि 40 वर्षदेखि यो ठाउँमा हुनुहुन्छ
हजुर
हुन्छ।
है। यो टहराहरू उहाँहरूले नै पछि बनाउनु भएको?
पहिले यसको पहिला यसको यही बुढीको सासू
कहाँ पारा? कहाँ पारा?
सासू हुनुहुन्थ्यो,
ससुरा,
रिक्सा चलाउने पारा हमार ए छोरी
छोरी छोरा, त्यही गोमे एउटा
छोरी हुनुहुन्न,
हजुर।
छोरी एउटा थियो,
छोरी छोरा मऱ्यो
हो नि।
दुईटा छोरा छोरी दुईटा थियो।
अस्ति लकडाउनमा बित्नु भएको उहाँको छोरा।
ए भने
के हो दाइ हेर्नु।
होइन कि म
होइन, ठिक छ।
हजुर,
भनेपछि उहाँहरूलाई सुन्नुहोस् न, अहिले यो रेस्क्युको कतिको जरुरत छ यही ठाउँ?
हजुर एकदम। अस्ति एकजना लिन आउनु भएको थियो, उहाँहरू जानु भने पहिला लिएर जानुभएको थियो, भागेर आउनु भएको।
5 मिनट लाग्छ।
है।
अर्को पनि एकजना लिएर आउनु भएको थियो, उहाँहरू जस्तै उहाँहरूले नै लिएर आउनु भगाएर ल्याउनु भएको थियो। उहाँ चाहिँ खोइ कहाँ जानुभयो थाहा भएन। अनि उहाँहरू चाहिँ यहीँ हुनुहुन्छ।
यसो गरौँ, हामी अब भोलि या पर्सि रेस्क्यु गर्ने गरी
पार्कतिर छ यसको बुढो चाहिँ।
फेरि रेस्क्यु गरौँ
निस्क्यौँ।
यसो गरौँ, उहाँहरूको एक त श्रीमान हुनुहुँदो रहेछ, उहाँलाई मात्रै लिएर जानु अप्ठ्यारो भयो
बुझेर।
हजुर,
होइन।
श्रीमान पनि पार्कतिर भेट्छ।
चिया नखाउँ अहिले,
अहिले एकछिनमा आउनु त आउनुहुन्छ
त्यो पार्कमा त्यो जस्ता पसलनिर हुन्छ त्यसको बुढा है।
कि उयो मानसरी मन्दिर साइडतिर हुन्छ।
हामी गाडी
हिँड्नुहोस्, म
पछि पछाडि
भएन हामीसँग गाडी।
भेटाइदिन्छु।
यसो गरौँ न त,
हजुर
यसो गरौँला, उहाँको चाहिँ उद्धार गर्न फेरि हामी टोली फेरि आएर अनि सबै बुझेर अनि उद्धार गरौँला कि।
हाम्रो कार्ड दिनुहोस् त उहाँलाई होइन। यो यसो गरौँ, हामी त यो देशैभरिमा यो यात्रामा छौँ
यो नम्बर छ नि दिदी, कौशल टायर भक्तपुर भनेर, यो 10 भयो,
हजुर हजुर,
तपाईँहरूको नम्बर दिएर राख्नुहोस् न भइहाल्यो,
11मा गर्नुहोस्, मैले रिसिभ गर्छु ल।
है।
11मा
यो 76 10 ठाउँमा
हामी बोलाइदिउँ।
आमा
76 11मा गर्नु, मैले रिसिभ गर्छु।
ए 10 हटाएर 11 हाल्नु पऱ्यो।
हामीसँग जाउँ,
हजुर, कौशल टायर भक्तपुरवालामा मलाई कल गर्नु है,
कहाँ जानु, नजाउँ दाइ, नजाउँ।
हवस्।
मैले रिसिभ गर्छु
यो ठाउँभन्दा राम्रो घर छ क्या हाम्रो, हुन्न?
हुन त भइहाल्छ नि।
त्यो जाउँ होइन, अनि त्यहीँ बसौँ होइन।
आज 2-3 दिन भयो।
हजुर
तपाईँको श्रीमानले भन्नुभएको अब मेरो श्रीमती अनि म हामी आउँछौँ भन्नुभएको छ।
हजुर हजुर,
यहाँनिर चाहिँ अलिक चिसो भयो अरे होइन, अब पानी परेपछि त यहाँनिर असर गर्छ नि त है।
निस्किने निस्किने हो, निस्किहाल्ने हो।
भइहाल्छ।
अनि यहाँभन्दा त्यहाँ कस्तो राम्रो छ। अनि आमालाई कस्तो स्वागत यो पोतेहरू लाएर
हस् हस्।
यो अलिकति बाँध्नु पर्छ, अलिकति पेटमा दुख्नु।
ए हस्, त्यहाँभन्दा अलि राम्रो जेन्युन केस रहेछ, अनि त्यही भएर अलिक दुःख पाउनु भएको रहेछ, अनि अब हामी निस्किहाल्छौँ हामी।
है। अब यो टक्क कपालहरूलाई चट्ट कोरेर कति राम्री हुनुहुन्छ तपाईँ है।
एकदम राम्री।
अब के गरौँ,
नाम के अरे तपाईँको?
नाम यहाँ
मुइया
मुइया।
मैया हो?
विश्वकर्मा।
ए मैया विश्वकर्मा,
हजुर।
कस्तो राम्रो नाम रहेछ मुइयाको।
ओहो हाँसिदिनुहोस् त आमा, लु हाँसिदिनुहोस् त है।
दाँत झर्या।
हामी भोलि लिन आउँछौँ, भोलि आउँछौँ लिनलाई है, भोलि लिन आउँछौँ अनि
हुन्छ
हुन्छ, ल ल
जाने है। ल नमस्ते।
जानु ल
ल ल ल
हस्, म हिँड्दिनँ, धेरै हिँड्दिनँ। हुन्छ हुन्छ, ल ल।
ल।
बाई बाई। हाम्रो नजिक हजुर।
दर्शकबिन, अहिले हामी मानव सेवा आश्रम टिम पनौती नगरपालिकामा रहेको एकजना उहाँहरूको वर्षौँदेखि उहाँको पुस्तै यहाँ बस्नुभएको रहेछ।
समय भयो।
उहाँको सासू पनि लकडाउनमा बित्नुभएको है, यहीँ बित्नुभएको रहेछ। र दर्शक म देखाउन चाहन्छु उहाँहरू पकाएर खाने ठाउँ अत्यन्तै कष्टकर छ। यहाँ जुन ठाउँमा बस्नुभएको छ त्यहीँनिर खाना खाएको खानु हुँदो रहेछ। अलिकति मनोरोगी भएको कारणले बाँकी खाना यहीँ फाल्नु हुँदो रहेछ है।
जुठोमा नदेखाउनु न दाइ, गोलफन्दी तेरी।
र उहाँहरूले पकाएर खाने यहीँ खाना कसले पकाउँछ यहाँ?
खाना मैले नै कहिले यो अलिअलि दुःख दिलो हो।
कति मिठो पकाउनुहुन्छ हो? अनि तपाईँको श्रीमानले कति कमाएर लिएर आउनुहुन्छ नि?
सही, जति सकिन्छ त्यति।
त्यति है। अनि यहीँ सुत्दा चिसो हुँदैन?
हुँदैन हुँदैन।
तपाईँले त कपडा पनि कति धेरै लाउनु भएको रहेछ है।
अचम्मै लागेको छु। अब यसो गरेर जाँडपुर जाउँ कि भनेर हिँडेँ त्यहाँबाट।
है अब यसो गर्नुपर्छ आमा, यो ठाउँमा बस्ने होइन है, अब हामी तपाईँलाई लिएर जान्छौँ।
दाइ हेर्नु कस्तो मार्दा पर्नु। बुढी भएपछि अब त्यहीँ मरिएछ भने के गर्नु भने हेर्नु न।
यसो हो क्या,
परेको पास पोस।
यहाँ नमर्ने, अझै कति वर्ष बाँच्नुहुन्छ है?
अब 3 वर्ष होला, अचम्मै भयो।
होइन, अझै 30 वर्ष बाँच्नुहुन्छ है।
हुँदैन हुँदैन, अब भइस भइस होला।
है दर्शकबिन म देखाउन चाहन्छु उहाँहरू हेर्नुहोस् त, तरकारीहरू यो सोयाबिनहरू यसरी सबै मनोरोगी भएको कारणले। ल आमा, हामी तपाईँलाई लिन आउँछौँ है। है उहाँहरूलाई उहाँको श्रीमान नभएको कारणले र हाम्रो टिममै आएर चाहिँ यहाँबाट लिएर जानु भन्ने भएको कारणले चाहिँ हामी सम्भवतः उहाँलाई 2-4 दिनको अन्तरालमा यहाँको अवस्था बुझेर, आवश्यकता बुझेर मानव सेवा आश्रम टिम उहाँहरूसम्म जान्छ। र स्थानीयसँग सोह्रै सोध्छु है त, को हुनुहुन्छ हजुरहरूले वर्षौँदेखि देख्नुभएको
उहाँले त अब हामी कति लगभग 40 वर्ष भयो
यो यिनीहरू त यत्रो सानो सानै थियो।
है?
हामी आउँदा।
उहाँहरूको के अलिकति मनोरोगी हो है, मनस्थिति अलिकति कमजोर छ है।
हो हजुर, रोगी छ।
कतिको बिजोग छ त
यस्तै खानु छैन, कमाए खानु पायो, नकमाए खानु पाउँदैन, केही छैन।
है?
यो त नगरपालिकाले बनाइदिएको, न त पार्टीमा बस्थ्यो, बनाइदिएको छाप पार्टीमा।
ए नगरपालिकाले बनाइदिएको है, नत्र पहिले केमा बस्नुहुन्थ्यो? पार्टीमा है। है उहाँहरूलाई लिएर जाँदा हुन्छ त्यसो भए
हुन्छ,
हुन्छ हुन्छ, तपाईँले औषधि उपचार गरिदिएकोमा त्यसलाई तपाईँहरूलाई धेरै धेरै
छोरी पनि जाने हो हामीसँग जाने?
धेरै धन्यवाद।
धन्यवाद हुन्छ।
धन्यवाद हुन्छ, धर्म पनि लाग्छ।
है, धर्म पनि लाग्छ हो। ल मानव सेवा आश्रममा छौँ है, सबै कार्ड दिइसक्नु भएको छ सरले होइन। उहाँहरूको लागि जुन सबै गाडीहरू ल्याएर उहाँहरू दुवैजना श्रीमान श्रीमतीलाई नै लिएर जानुपर्ने भएको कारणले गर्दाखेरि अलिकति अवस्था बुझेर उहाँहरूको जानेछौँ।